साथीहरू, दुर्गा प्रसाईलाई हतकडी लगाएर अदालत उपस्थित गराइयो। 15 दिनको म्याद थप भएको छ। 15 दिनको म्याद थप होइन, आजीवन दुर्गा प्रसाईलाई जेल हाल्दा हुन्छ। दुर्गा प्रसाईलाई मात्र होइन, रविन्द्र मिश्र लगायत जो अराजक टोलीहरू छन् ती सबैलाई जेल हाल्दा हुन्छ। यहाँ काङ्ग्रेस नेत्री सांसदलाई पनि आजीवन जेल हाल्नुपर्छ। म मन्त्री भइदिएको थियो भने सुट गर्ने आदेश दिन्थे भन्ने नागिना यादवलाई पनि जेल हाल्नुपर्छ। सामाजिक सञ्जालमा लेख्ने, बोल्ने, विरोध गर्नेलाई समाएर जेल हाल्छ भने एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा यस्तो बोलीलाई चाहिँ जेल हाल्नु पर्दैन र पर्छ। अनि दुर्गा प्रसाई जस्ता अराजक व्यक्तिहरूलाई यो समाजमा छाडा छोडिदियो भने यसले धेरै हानि नोक्सानी पुर्याउँछ। यस्ता व्यक्तिहरूलाई आजीवन जेल हालिदियो भने, किनकि कमसेकम उदण्ड, कमसेकम आतङ्क त रोकिन्छ, जनतालाई उल्ल्याउने, बिल्ल्याउने, उस्काउने काम त बन्द हुन्छ। हेर्नुहोस् त, गरिब जनताको छोराछोरी मर्छ, उनीहरू भाग्छ, जोगिन्छ, यस्तो पनि हो।